लाइफलाइन मिडियाको प्रस्तुति।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
ॐ चतुर्भुजं पीतवस्त्रं सर्वालङ्कारशोभितं ध्यायं धन्वन्तरिं देवं सुरासुर नमस्कृतम्। लाइफलाइन मिडियाको यो युट्युब च्यानल हेरेर बस्नुहुने दर्शक महानुभावहरू, यहाँहरू सबैलाई कार्यक्रम आरोग्य विज्ञानमा हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज म आरोग्य विज्ञानको यो खण्डमा विशेष महत्त्वपूर्ण उपचारको विषयमा अलि बढी नै महत्त्व राख्ने प्रस्तुति लिएर आएको छु, एउटा जानकारी लिएर आएको छु। यो जानकारी धेरैलाई कुनै न कुनै दिन अति नै महत्त्वपूर्ण रूपमा काम लाग्नेछ। त्यस हुनाले सम्झना पनि गरिराख्नुहोला र आफ्नो सम्पर्कमा रहनुभएका अन्य महानुभावहरूलाई पनि होस् भन्ने चाहनुहुन्छ भने, पुण्य आर्जन गर्ने यहाँहरूको इच्छा छ भने सेयर पनि गर्नुहोला। त दर्शक महानुभावहरू, आजको प्रस्तुति हो यो गहुँको जमरा को सेवनको विषयमा। जब कसैलाई अलि कठिन रोग लाग्छ अनि त्यसपछि गहुँको जमरा खाने विषयमा कसैले भन्छ अथवा कहीँबाट पढ्नुहुन्छ अथवा कुनै विधिबाट जानकारी पाउनुहुन्छ कि गहुँको जमराले क्यान्सर लगायतका विभिन्न खालका रोगहरूमा असाध्यै राम्रो ठुलो गुणकारी काम गर्छ। त दर्शक महानुभावहरू, यो गहुँको जमराको विषयमा बताउनु पर्दा यो कसरी खाने, कसरी यसलाई चाहिँ उमार्ने भन्ने विषयहरूमा केही जानकारी म यहाँहरूलाई गराउन गइरहेको छु। किनभने एक प्रकारको फेसन पनि चलेको छ गहुँको चाहिँ जमराको जुस खाने भनेर। त्यति मात्रै नभएर विभिन्न कम्पनीहरूले चाहिँ त्यो गहुँको जमराको चाहिँ जुस बनाएर पनि बजारमा पठाएका छन्। अब यो गहुँको जमरा हकिकतमा के हो, यसले कसरी काम गर्छ, यो कसरी चाहिँ यसको चाहिँ यसलाई उमार्नुपर्छ र कस्तो तरिकाबाट यसको सेवन गर्नुपर्छ भन्ने कुराहरूको बारेमा अलिकति ज्ञान गर्न जरुरी छ। मैले अगाडि भनिहालेँ, कुनै न कुनै कसैको सबै प्राय गरेर सबैको जीवनमा यसको प्रयोग एक दिन अवश्य आउनेछ। यो अहिलेको जुन विषाक्त चाहिँ रासायनिक र विषाक्त चाहिँ खाद्य वस्तुहरूको चाहिँ आहारले मान्छेको शरीरमा रोगको प्रकोप यस्तो तरिकाले बढिरहेको छ। त्यस हुनाले कुनै न कुनै दिन मैले भन्न खोजेको कुरा त्यो हो र यी कुराहरूमा धेरै गन्थनहरू नगरिकन म सिधै यो विषयमा प्रवेश गर्न चाहन्छु। र यदि यहाँलाई गहुँको जमराको विषयमा चाहिँ यो नयाँ सुन्दै हुनुहुन्छ भनेदेखि यहाँले मनमा राख्नुहोला, कुनै पनि औषधिले काम गरेन भने है, रोगको उपचारको चाहिँ असाध्य भयो भनेको लाग्न एकदम कठिन पर्यो भनेदेखि गहुँको जमराको अन्तिम शरण लिने गर्छन् गहुँको जमरासँग है। त्यस्तो छ। हामीले पढ्दाखेरि पनि त्यो पढेका छौँ। हाम्रो आयुर्वेदमा त यसको प्रयोगको विधि नै छ, नेचुरोप्याथीमा प्रयोगको विधि नै छ। मैले त्यही आफ्नो केही अनुभवहरूलाई मैले आफूको क्लिनिकमा, आफ्नो क्लिनिकमा आउने बिरामीहरूलाई मैले जतिलाई सुझाएको छु त्यही त्यो खालको अनुभवलाई मैले यहाँहरूसँग पनि चाहिँ सेयर गर्न गएको हुँ। यसको सेवनले धेरैको स्वास्थ्यमा एकदमै आशातीत सफलता अथवा लाभ मिलेको छ। त्यस हुनाले यहाँहरूलाई पनि त्यसको लाभ प्राप्त गर्न सक्नुहोस् भन्ने हेतुले मैले यो प्रस्तुति दिन लागेको हुँ। त दर्शक महानुभावहरू आउनुहोस्, यसलाई पहिला हामीले यो कसरी चाहिँ यसलाई कसरी उमार्ने भन्ने विषयमा चर्चा गरौँ। सुरुमा सहरमा रहने र गाउँमा रहनेका कुराहरू हुन्छन्। जस्तो सहरमा त चाहिँ पर्याप्त जमिन नहुन सक्छ, तर गाउँमा रहने व्यक्तिहरूको हकमा पहिला कुरा गरौँ। कस्तो यहाँको बारीमा चाहिँ एउटा एरिया सानो जमिनको चाहिँ टुक्रा छुट्याउनु होला, त्यसमा खन्नु होला, अब चाहिँ त्यसलाई रेडी गर्नु होला है। त्यसमा जस्तो 8वटा 9वटा पाट लगाउनुहोस्, पाट भनेको भाग लगाउनुहोस् र एउटा भागमा पहिलो दिन, अर्को भागमा दोस्रो दिन, अर्को भागमा तेस्रो दिन गरेर कन्टिन्यू रूपमा प्रत्येक दिन गर्दै 8-9 दिनमा 8-9वटै उसमा गहुँ लगाउने कुरा हो, गहुँ छर्ने कुरा हो है, गहुँ उमार्ने कुरा हो है। यदि त्यो चाहिँ तरिका अब सहरमा मिलेन भने त्यसको विकल्पमा हामीले गमलालाई लिन सक्छौँ। गमला लिने, तर माटो चाहिँ अर्ग्यानिक के अरे यो रासायनिक मल नभएको नपरेको माटो हुनुपर्छ। अनि त्यसपछि गएर गहुँ पनि सकेसम्म राम्रो खालको गहुँ भयो भने राम्रो, रासायनिक मल विषादी आदि इत्यादिको चाहिँ भएर चाहिँ आएको अथवा हाइब्रिड गहुँ हुनुभन्दा पनि हाम्रो प्राचीन कालदेखि नै हाम्रो गाउँघरमा रहेको चाहिँ ओरिजिनल गहुँ भयो भने राम्रो। त्यो भइसकेपछि अब चाहिँ गहुँ भिजाउनुहोस्, भिजाएर छर्दा हुन्छ। जस्तो एक दिन अगाडि भिजाउनुहोस् अनि भोलिपल्ट छर्नुहोस्, फेरि अर्को दिनको लागि फेरि आज भिजाउनुहोस् अनि फेरि भोलि छर्नुहोस्, यसरी गर्नुभयो हुन्छ। गमलामा अथवा जमिनको एउटा हिस्सामा चाहिँ त्यो मैले अगाडि बताइसकेँ, 9 हिस्सा लगाएर भनेर रोप्नुहोस्, गहुँलाई छर्नुहोस्। यसमा मल राख्दाखेरि गोबर मल मात्रै राख्ने हो, अरू यसमा चाहिँ के अरे रासायनिक मलहरू चाहिँ राख्न पाइँदैन। रासायनिक मल एकदम प्रतिबन्धित छ यसमा, यो एकदमै ख्याल गर्नुहोला। र त्यो गरिसकेपछि यो बेला बेलामा पानीको चाहिँ अब सिजन हेरेर, जस्तो बर्खा हो कि जाडो सिजन हो कि यो हेरेर पनि हुन्छ। पानी पनि आवश्यकता अनुसार पानी पनि दिनुपर्छ बेला बेलामा, हल्का रूपमा, फेरि एकदम चाहिँ हिलो हुने गरी पानी लगाउने भनेको होइन, हल्का रूपमा पानी, साग तरकारीमा पानी लगाए जस्तै कुराले लगाउने हो। अनि यो गरेर चाहिँ गहुँको चाहिँ उमार्ने हो। र घाम पर्ने ठाउँ हुनुपर्छ, भनेको उज्यालो आउने ठाउँ हुनुपर्छ। यदि यहाँले कोठामा लगाउनु भएको छ भने पनि त्यो अँध्यारो कोठामा दसैँमा जमरा चाहिँ उमारे जस्तोले होइन, यद्यपि गहुँको जमरा हो तर पनि त्यो पहेँलो हुनुपर्छ भन्ने छैन। त्यो सकेसम्म चाहिँ गाढा हरियो हल्का चाहिँ बरु चाहिँ हल्का पहेँलो भए हुन्छ, तर गाढा रूपमा हरियो नै भएको राम्रो हुन्छ है। भनेको प्रकाश आउने ठाउँमा, उज्यालो आउने ठाउँमा लगाउने। अब बाहिर जमिनमा भयो भनेदेखि त प्रकाश आइ नै हाल्छ। यो प्रकारले चाहिँ गहुँ उमारिसकेपछि जब 8 दिन अथवा 9 दिनको हुन्छ अथवा तर गहुँको त्यहाँनिर चाहिँ अर्को एउटा विधि पनि छ, चाहिँ 5 देखि चाहिँ त्यही 8-9 इन्चसम्मको लम्बाइ चाहिँ होस्, त्यहाँभन्दा बढी नहोस् लम्बाइ पनि गहुँको। फेरि धेरै लम्बाइ भयो भनेदेखि त्यो राम्रो मानिँदैन। बरु दिनको हिसाबले जस्तो तराई पहाड हिमालको हिसाबले बरु चाहिँ के अरे हिमालतिर हो पहाडतिर हो बढी चिसो ठाउँमा हो भनेदेखि चाहिँ बरु दिन धेरै दिन भएर केही फरक पर्दैन, तर गहुँको हाइट चाहिँ उचाइ चाहिँ त्यही 5 इन्चदेखि 8-9 इन्चभन्दा बढी अग्लो नहोस्। स्वास्थ्यलाई लाभ गर्ने तत्त्वको ह्रास भइसकेको अवस्था हुन्छ। यो यसरी बुझ्नु होला। त्यो गरिसकेपछि जब तपाईँको चाहिँ लगाएको जमरा खान योग्य हुन्छ अनि त्यसपछि राम्रोसँग उख्याल्नुहोस्, चाहिँ जराको भागलाई काटेर फ्याँक्नु भए हुन्छ।
राम्रोसँग धुनुहोस्। सकेसम्म चाहिँ इलेक्ट्रिक चाहिँ मेसिनहरूबाट नभएर हातले चलाउने मेसिन अथवा खलमा राम्रोसँग पिन्नुहोस्। पिनिसकेपछि त्यसलाई चाहिँ कपडछान गर्नुहोस्। अझै पनि त्यसमा अझै पनि रस आउला जस्तो मान्नुभयो भनेदेखि 1-2 चम्चासम्म राम्रो चाहिँ ड्रिङ्केबल वाटर चाहिँ हालेर अथवा खान योग्य पिउन योग्य पानी राखेर फेरि पिन्न सक्नुहुन्छ। त्यसलाई चाहिँ रस निकाल्नुहोस्। निकालिसकेपछि अनि यो खान हुने स्थितिमा हुन्छ। यो प्रकारले चाहिँ यसलाई चाहिँ हामीले तयारी गर्ने हो र जति बेला त्यो जमराको रस पिउने हो त्यति बेला मात्रै त्यसलाई चाहिँ पिन्नु होला। त्योभन्दा अगाडिदेखि पिनेर अझै सकेसम्म त्यो उखाल्दाखेरि पनि धेरै उखालेको पनि धेरै लामो समय नहोस् है। अनि तत्कालै भयो भनेदेखि राम्रो। अनि पिनेर राखेको धेरै समयसम्म राखेको 1-2 मिनटभन्दा चाहिँ धेरै समय राखेको रस काम लाग्दैन। यो कुराहरू छ चाहिँ। त्यस हुनाले खान त्यो पिउने बेलामा मात्रै त्यसको चाहिँ त्यसलाई पिन्नु होला। यसरी गरेर अनि सेवन गरियो भनेदेखि त्यसले धेरै राम्रो गर्छ। क्यान्सरका रोगीहरूमा, किडनीका रोगीहरूमा, महिनावारीसँग सम्बन्धित गडबडीका रोगीहरूमा, शरीरमा कुनै पनि भिटामिन्सहरू कमी भयो हुने गरेको छ भने त्यो भिटामिन्सहरूको चाहिँ यसलाई ग्रिन भिटामिन भनेर पनि भनेको छ, ग्रिन ब्लड भनेर पनि भनेको छ। यसका धेरै चर्चाहरू छन्। यहाँहरूले सर्चहरू गरेर वेबसाइटहरूबाट पनि अथवा इन्टरनेटबाट पनि अझै धेरै व्यापक रूपमा हेर्न सक्नुहुन्छ। मैले संक्षिप्तमा यसको कुराहरू बताएको, किनभने धेरै महानुभावहरूले गहुँको जमराको विषयमा सोध्नुहुन्छ, ठाउँ ठाउँबाट फोन गरेर सोध्नुहुन्छ के हो गुरु यस्तो भनेको भन्नुहुन्छ। त्यस हुनाले मैले यसको विषयमा बताउन उचित होला भनेर मैले यो कुराहरू भनेको। अब आउनुहोस्, एउटा कुरा ख्याल गर्नुहोस्। अब कति खाने, कति सेवन गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ अब यहाँको विधिवत तरिकाबाट जब गहुँ चाहिँ जमराको रस तयार भयो अथवा रस तयार गर्ने योग्य जमरा तयार भयो, अब रस तयार गरेर कति मात्रामा खाने भन्ने विषयमा म केही कुराहरू बताउँछु। यसमा चाहिँ के छ भन्नु होला भने शाकाहारी र मांसाहारी चाहिँ व्यक्तिमा फरक फरक डोज हुन्छ। मांसाहारीमा डबल डोज दिनुपर्ने हुन्छ है। शाकाहारीमा जस्तो चाहिँ को शाकाहारीलाई जति दिन्छ त्यसको डबल मात्रा गर्न पर्ने स्थितिसम्म देखिएको छ, किनभने मांसाहारीको शरीर अलि बढी नै दूषित भएको हुन्छ। त्यस हुनाले जस्तो अब सानो भर्खर जन्मदै गरेको चाहिँ जन्मेको बच्चादेखि लिएर चाहिँ एकदमै लास्ट स्टेजसम्मको बिमारीलाई दिन मिल्छ। भनेको एकदम उमेरमा परिपक्व सबै चाहिँ अब कति चाहिँ जति उमेरको व्यक्ति पाइन्छ त्यतिसम्मको व्यक्तिलाई दिन मिल्छ। यसमा जस्तो भर्खर जन्मिएको चाहिँ 1 महिनादेखि 3 महिनासम्मको बच्चालाई दिनु पर्यो भनेदेखि चाहिँ यस्तै 4-5 थोपाको मात्रा गरेर दिने भनेर भनिएको छ है। जस्तो 3 देखि 5 थोपासम्म चाहिँ दिने भनेर भनिएको छ शाकाहारीको बच्चालाई। शाकाहारी यदि आमा बाउ शाकाहारी छन् भनेदेखि, आमा शाकाहारी छन् भने त्यो बच्चाको लगामा, यदि आमा मांसाहारी छन् भनेदेखि, किनभने त्यो बच्चामा पनि मांसाहारी आमा छ भने आमाको गुण गएको हुन्छ भनेर भन्न खोजेका कुराहरू यहाँ बुझिहाल्नुहुन्छ। अनि अलि चाहिँ यदि मांसाहारीको बच्चा हो भनेदेखि कमसेकम चाहिँ 5-7 थोपासम्म चाहिँ सेवन गराउन मिल्छ। यसै गरी 3 महिनादेखि 1 वर्षसम्मको बच्चा हो भने 10 थोपादेखि 15 थोपासम्म शाकाहारीको हकमा र चाहिँ मांसाहारीको हकमा 15 देखि 25 थोपासम्म चाहिँ दिन सकिन्छ। यसै गरी अब चाहिँ 1 वर्षदेखि 5 वर्षसम्मको हकमा आधा चिया चम्चा है अथवा 2.5 मिलिलिटर चाहिँ के अरे एमएल दिन सकिन्छ। मांसाहारीको हो भनेदेखि त्यही अनुसारले यसको डबलसम्म है। अनि अब 5 वर्षदेखि 20 वर्षको सम्मको चाहिँ व्यक्तिलाई 15 एमएलसम्म दिन सकिन्छ। उतातर्फ चाहिँ मांसाहारी हो भनेदेखि 30 एमएलसम्म दिन सकिन्छ। अब 20 वर्षदेखि 40 वर्षसम्मको मान्छेको हकमा अब यो 40 एमएलसम्मको कुरा गरिएको छ है, 8 चिया चम्चा अथवा 40 एमएलसम्मको कुरा गरिएको छ। अब उतातर्फ मांसाहारीको हकमा चाहिँ 80 एमएलसम्मको कुरा छ। र अब 40 वर्षदेखिबाट मास्तिरका चाहिँ रोगीलाई सामान्य व्यक्ति हुन् अथवा रोगी हुन् अथवा त्यसै गरी अलिक जीर्ण रोगीहरू किन नहुन्, जीर्ण रोगको हकमा फेरि चाहिँ अलिक कमै उमेरका व्यक्तिहरूलाई पनि अलिक ठुलो डोज दिनुपर्ने पनि स्थिति हुनसक्छ। त्यो चाहिँ विशेषज्ञको चाहिँ निगरानीमा अथवा विशेषज्ञको सल्लाह लिएर पनि हुन्छ। जस्तो 15 वर्षबाट माथितिरको व्यक्ति छ तर अलि बढी रोगी छ भनेदेखि त्यसलाई चाहिँ ठुलै एडल्ट मान्छेलाई दिने खालको डोजै दिन सकिन्छ। प्राय गरेर 100 ml सम्मको डोज दिन सकिन्छ। अनि त्यसपछि अब उतातर्फ चाहिँ मांसाहारी हो भनेदेखि 200 ml पनि दिन सकिन्छ। यो कुरा भयो, यो मात्राको कुरा भयो। अब जस्तो चाहिँ जमराको रस पिउँदाखेरि अपनाउन पर्ने सावधानीका कुराहरू केही छन्। जस्तो मैले अगाडि बताएँ, रासायनिक मल परेको हुनु हुँदैन त्यो जमिनमा। त्यो चाहिँ जमरा उमार्दाखेरि रासायनिक चाहिँ मलको प्रयोग गर्नु हुँदैन। त्यति मात्रै होइन कि त्यो माटोमै रासायनिक मल धेरै लामो समयदेखि नपरेको होस् है, त्यसो त्यो भयो। अझ जङ्गलको माटो भयो भने अझै राम्रो भन्न खोजेको। र अर्कोतर्फ जस्तो यो मैले अगाडि पनि बताएँ, जस्तो 8-10 दिनको अवधिको चाहिँ जमरालाई प्रयोगमा ल्याउन सकिन्छ। अलि हिमालतिर हो भने चाहिँ 10-12 दिनसम्मको लागि पनि हामी हेर्न सक्छौँ। मैले अगाडि भनिहालेँ चाहिँ 5देखि धेरै भनेको 8-9 इन्चसम्म, त्यहाँभन्दा बढी नहोस् है, बरु कमै होस्, 5देखि 7 इन्चभित्रै होस् बरु है, त्यति इन्च त्यतिसम्मको हुँदाखेरिसम्मको लागिमा अब जस्तो 12-15 दिन पऱ्यो भने पनि हिमाल तर्फको कुरालाई त्यो लिन सकिन्छ। तर तराईतिर चाहिँ अलिक चाँडै नै बढ्छ, त्यो भएर त्यो पनि विचार पुर्याउनु पर्ने हुन्छ भन्न खोजेको कुराहरू हो। र यो चाहिँ जो जमराको चाहिँ अलिकति रङमा चाहिँ पनि चाहिँ राम्रो छ कि छैन, आफूले खाने जमरा आफ्नो बनाएको जमरा भन्ने थाहा पाउनु पर्ने। अलिक गहिरो अथवा अलिक गाढा हरियो रङ चाहिँ राम्रो मानिन्छ त्यसको लागि, यसरी बुझ्नु होला। र चाहिँ जस्तो प्रत्येक दिन बिहान चाहिँ त्यो आफूले लगाएको चाहिँ उमारेको जमरामा पानी छर्कने गरियो भनेदेखि त्यो राम्रो मानिएको छ। र सेवनका विधिहरू हेर्दाखेरि पनि बिहान र साँझको समयलाई बढी उ गरिएको छ। अलि बिमारीको हकमा दिउँसो पनि दिन सकिन्छ। यो प्रकारले चाहिँ उ गर्नु होला। र चाहिँ यो जस्तो खाँदाखेरि सेवन गर्दाखेरि चाहिँ अब जस्तो बच्चाहरूको हकमा कुराहरू हुन्छ, जस्तो कुनै कुनै बच्चाले चाहिँ सेवन गर्न नमान्ने, मिठो नमान्ने आदि इत्यादि भयो भनेदेखि चाहिँ अब त्यसमा अर्को कुनै चिज मिसाउने कि भन्ने कुराहरू पनि आउँछ क्या, हाम्रो मनमा ती कुराहरू पनि लाग्छ। तर त्यस्तो पर्यो भनेदेखि जस्तो बच्चाहरूको हकमा दुई चार थोपा मह मिसाइदिन सकिन्छ है। तर चाहिँ मह पनि मिसाउन सकिन्छ अथवा चाहिँ अदुवाको रस पनि मिलाउन सकिन्छ है। तर एकदमै ख्याल गर्नुहोला चाहिँ नुन र कागती चाहिँ यसमा मिलाउनु हुँदैन, यो नबिर्सनु होला। र बरु मह भेटिएन भने गुड मिसाउन सकिन्छ है। चाहिँ तर एउटा कुरा के छ भने सकेसम्म अब सक्ने व्यक्तिहरूलाई चाहिँ सकेसम्म अरू चिज नमिसाइकन खाएको चाहिँ धेरै राम्रो है। मिसाउनै पर्दाखेरि चाहिँ अदुवाको रस, मह अथवा गुड है, चाहिँ मह, अदुवाको रस, मह अथवा गुड, यी कुराहरू भए। अनि म चाहिँ सकेसम्म त्यो पनि नमिसाएदेखि अझै राम्रो भन्न खोजेको मैले यो। र अब अर्को एउटा कुरा के छ भन्नु होला भनेदेखि यो चाहिँ एक बिमारीको हकमा बिमारीले यो सेवन गर्दै गर्दाखेरि के खाने के नखाने भन्ने कुराहरू हुन्छ। एकदमै ख्याल गर्नुहोला, चुरोट, बिँडी, सुर्ती जस्ता चिजहरू चाहिँ पटक्कै नखाने है। अनि त्यसपछि गएर मांसाहार पनि नगर्ने। मांसाहारी व्यक्ति हो भने पनि मांसाहार त्यति बेलाको लागि छोडिदिने, त्यो रोग निको नभएसम्म छोडिदिने है, नखाने है। अनि त्यसपछि गएर चाहिँ अन्य चाहिँ जाँड रक्सी यी चिजहरू पनि चाहिँ सेवन नगर्ने है। जति पनि चाहिँ बिमारीलाई नखान भनिएका चिजहरू हुन्छन् है, ती चिजहरू एकदम टोटल्ली बन्द गर्ने। अनि त्यसपछि यो चाहिँ गर्ने। र बरु के खाने भन्ने कुरा हुन्छ, हरियो सागपात खाने, अर्ग्यानिक चाहिँ हाइजेनिक खानाहरू खाने, त्यसपछि गएर फलफुलहरू खाने, अङ्कुरित अनाजको सेवन गर्ने भनेर पनि भनिन्छ, सलादहरूको सेवन गर्ने पनि भनिएको छ। त्यो अझ यो प्रकारले चाहिँ जुन नखान भनिएको छ त्यो नखाने र जुन चिजहरू खान भनिएको छ त्यसलाई अलिकति आफ्नो स्वास्थ्य, आफ्नो पाचन क्रिया चाहिँ अनुसारले चाहिँ त्यसलाई बरु बढाउने, चाहिँ यो जस्तो अन्य चिजहरू खानुभन्दा पनि जस्तो भात खाने चलन छ नि हाम्रो, भातलाई बरु चाहिँ त्यति धेरै मतलब नगरेर चाहिँ अङ्कुरित अनाजहरू खाने, सागपातहरू खाने, फलफुलहरू खाने हैन, यो गरेर चाहिँ गरियो भनेदेखि चाहिँ त्यो बिमारीलाई चाहिँ स्वास्थ्य लाभ गर्न एकदमै सहज हुन्छ, एकदम चाँडो हुन्छ। त दर्शक महानुभावहरू, मैले यो छोटोमा यो जमराको विषयमा यी कुराहरू बताएँ। यहाँहरूले यो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ, अझै यसको बारेमा अझै त्यस्तो जिज्ञासा छ भने पनि, लायो भने पनि, अझै अस्पष्टता लायो भनेदेखि पनि यहाँहरूले चाहिँ लेखिदिनु होला कमेन्ट बक्समा गएर, चाहिँ यो भिडियोको तलपट्टि गएर जहाँ कमेन्ट लेख्ने ठाउँ छ त्यहाँ गएर यहाँले चाहिँ लेख्नुहोला। चाहिँ त्यो लेख्नुभयो भने मैले फेरि आउने दिनहरूमा पनि यसको बारेमा फेरि अरू थप केही व्यक्त गर्न पर्यो भने गर्दै जाउँला। आजको यो प्रस्तुतिबाट भने मैले चाहिँ बिदा हुने अनुमति चाहन्छु। अर्को प्रस्तुतिमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि यहाँहरूको चाहिँ समय स्वस्थकर भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्, शुभमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
Gold medallist एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।